माननीयज्यू, कार्यकारी राष्ट्रपति प्रणाली जबसम्म काँग्रेस एमाले चाहँदैन तबसम्म यो संसदीय व्यवस्था रहिरहने अवस्था छ। त्यसो हुँदाखेरि तपाईहरुको आगामी रणनीति कार्यकारी राष्ट्रपति प्रणाली ल्याउनको निम्ति आगामी चाहिँ हजुरहरूको रणनीति चाहिँ के हुन्छ? यसमा आन्दोलनबाट चाहिँ तपाईहरुले ल्याउनुहुन्छ कि सहमति सल्लाह काङ्ग्रेसलाई रिझाएर एमालेलाई रिझाएर ल्याउन सक्नुहुन्छ कि यसलाई फेरि आन्दोलनको रूपमा चाहिँ ढाल्नुहुन्छ, के गर्नुहुन्छ?
होइन होइन होइन, यो राष्ट्रपति प्रणाली भनेको यो कार्यकारी प्रणालीको पहिले जनताको बिचमा यो चेतनाको विकास हो। जनताले बुझ्नु पर्यो। जनताले जुन दिन बुझ्छ कि यो मुलुक अब राष्ट्रपति प्रणाली हुन्छ भने राष्ट्रपतिको विचार लिएर घोषणापत्रमा जनताले मतदान गर्यो भने यसले के हुन्छ नि, परिवर्तन हुन्छ, त्यो संविधानबाट नै परिवर्तन हुन्छ।
त्यो सम्भावना छ र राष्ट्रपति प्रणाली कि संसदीय व्यवस्था भनेर चुनाव हुने अवस्था छ र?
होइन, त्यो होइन, चुनाव होइन नि। जस्तो अब कङ्ग्रेसले लिएर जान्छ नि, कङ्ग्रेसले कहाँसम्म आइसक्यो अहिले भने र एमाले अब प्रधानमन्त्री राष्ट्रपति प्रणालीको हिसाबमा के अरे राष्ट्रपति प्रत्यक्ष निर्वाचनबाट होइन, उहाँहरूको अहिले जुन संविधान संशोधनमा यी कुराहरू त आएको छ नि त, ल्याएको काङ्ग्रेसले पनि ल्यायो।
एमाले ल्याएको हो र?
प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, मुख्यमन्त्रीको प्रत्यक्ष चुनाव हुनु पर्यो र प्रत्यक्ष चुनाव भइसकेपछि त्यहाँ मन्त्रीमण्डल कसरी बनाउने सवालमा केही क्लियर छ। राष्ट्रपति प्रणाली जस्तो होइन, संसदीय व्यवस्थामा त संसद रहन्छ, विधायिका रहन्छ, कानुन त कसले बनाउनु पर्यो?
हजुर,
अधिकारको कुरामा त्यो अहिले क्लियर भएको छैन। भोलि त्यो अवस्थामा त छलफलको विषय हुन्छ।